मर्निङ दर्शकवृन्द हो, तपाईँलाई म यो आज नयाँ आइटम बनाएर खुवाउँदैछु। नयाँ आइटम त होइन, यो आजभन्दा 30-40 वर्ष अगाडि नै हामीले खाइसकेको कुरा हो। यो फल्की भनिन्छ। यो कसरी बनाइन्छ भने चाहिँ तपाईँको बेलुका चाहिँ यसरी मकैहरू छोडाएर है, यसरी एक रात भिजाइन्छ। एक रात भिजाएर चाहिँ यसरी ओखलीमा लगाएर चाहिँ यसरी यसरी कुट्नुपर्छ र यसरी कुट्दा कुट्दा त्यसको बोक्रा निस्किन्छ। यसलाई दुईपल्ट निफनेर मात्रै पकाउने अवस्था हुन्छ है। अब म कुट्दैछु ल। यसरी अब यसरी हल्का हुन्छ। यसरी कुट्दा चाहिँ तपाईँको यसको बोक्रा निस्किन्छ। बोक्रा निकालेर मात्रै मजाले भरे पकाउनुपर्छ। यसरी चाहिँ कुटिसकेर चाहिँ यसरी निकाल्नुपर्छ। यसको यसरी बाहिरको यो बोक्रा चाहिँ फ्याँक्नुपर्छ। खानु सजिलो छैन हौ साथीभाइ हो, साह्रो छ। फेरि कुट्नुपर्छ यसरी हो। र दर्शकवृन्द हो, तपाईँहरूलाई म अब फल्की बनाउने प्रक्रिया यसरी सिम्पल प्रकारको छ। यसरी पहिला चाहिँ है प्याज लसुन के के हाल्यो, अदुवा हाल्यो, त्यहाँदेखि यो कुटेको मकै हाल्नुपर्छ है। कुटेको मकै हाल्यो यसरी। अन्त यसलाई चाहिँ यसो गर्नुपर्छ, के गर्नुपर्छ भन्दा चाहिँ अब यो सुँगुरको मासु लाउनुपर्छ। सुँगुरको मासु है, त्यहाँ सुँगुरको मासु लाउनुपर्छ। त्यहाँदेखि चाहिँ कुटेको अदुवा लाउनुपर्छ, लसुन लाउनुपर्छ है। तपाईँलाई म अहिले यति देखाउँदैछु, भरे म जब पाकिसक्छ तपाईँलाई म फेरि बताउनेछु ल। साथी हो, मेरो फेसबुक मित्र हो, अन्तमा मैले आज फल्की बनाएरै छाडेँ, मेरो सक्सेस भएको छ, चाखेँ, मिठो भएको छ। सायद तपाईँले सबै नि सायद खानुभएको होला। यो चिज चाहिँ मैले आजभन्दा 40 वर्ष 45 वर्ष अगाडि म खाएको थिएँ, सानोमा हुँदा खाएको थिएँ, तोमाले बनाएर दिनुभएको थियो। तर त्यस्तो चाहिँ भएन लाग्यो, तर आज अलिकति है यतिसम्मको चाहिँ भयो र पनि मिठास छ, मिठास दामी छ। तपाईँहरूले पनि घरमा कोसिस गर्नुहोस्। यसलाई चाहिँ लन्ठा लन्ठा चाहिँ कुट्नु पर्यो, त्यसको निफन्नु पर्यो, त्यसको बोक्रा फ्याँक्नु पर्यो होइन। निकै लन्ठा लन्ठै छ, तर खानु चाहिँ मिठो हुँदो रहेछ।